Hello guys, welcome back to my channel.
My channel.
आज के छ भन त?
आज हामीहरू जाँदैछौँ जम्मीसित अफिस त।
आज चाहिँ साइसलाई अलिक ठिक छैन, त्यही भएर अनि घरमा पनि कोही हुन्न, त्यही भएर चाहिँ अब हामी चाहिँ म चाहिँ साइसलाई लिएर जाँदैछु होइन। आज चाहिँ म माथि भोक्टिनसम्म जानुपर्ने छ, धेरै टाढो छैन, खासै काम पनि छैन, त्यही भएर म साइसलाई लिएर जाँदैछु। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब ऊ त्यहाँ अफिसमा गएर एकछिन हाजिर गर्ने, अनि त्यस पछाडि निस्किएको है त। हामी बाटोमा देखाउँदै गर्छौँ के छ कसो छ। हामी चाहिँ कफी खाएर अब यात्रा सुरु गर्दैछौँ। यहाँ हाजिर गरिसक्यौँ, अब आमा छोरा यात्रा सुरु। तर मैले हेलमेट बोक्नु बिर्सेँ, अब एकछिन घर निस्केर फेरि हेलमेट बोक्नुपर्ने भयो। लाइक गरिदिनुहोस्, यो थम्स अप। ल अब चाहिँ फाइनल्ली हामी लाग्यौँ है त आमा छोरा। हेलमेट बिर्सेको थिएँ क्या, अनि त्यसपछि फेरि ढोका खोलेर लाग्यौँ, कति घ्याउ काम। अब चाहिँ हामी लाग्यो। सो यो चाहिँ भ्यू पोइन्ट हो, अनि हामी आइपुगेको छौँ यहाँ आमा छोरा। कस्तो छ, कस्तो महसुस भयो?
राम्रो।
हावाले हान्छ भनेर यस्तो साइजलाई लगाइदिएको छु टोपी मैले। अनि यो चाहिँ केराबारीको भ्यू पोइन्ट हो। हामी यात्राको क्रममै छौँ। यस्तो छ नजरिया चाहिँ पुरै।
हजुर।
ऊ त्यहाँनिर त्यहाँ मन्दिर बन्दैछ, त्यहाँ ऊ त्यहाँ माङहिम मन्दिर बन्दैछ, त्यो मैले हेर्दैछु क्या, हेर्नु परिरहेछ के भन्नु हो यहाँनिर। यहाँ अब त्यहाँदेखि माथि मन्दिर बनाउने हो। ल हामी यात्रा गर्दैछौँ है त। ल हामी चाहिँ अब यात्राको क्रममै छौँ। अनि गल्यौ साइस? ए लास्टै अफ रोड छ झन्, अहिले झन् त्यो बर्खामा पानी परेर अनि बग्यो नि त, अनि गिर्खा गिर्खी गिर्खा गिर्खी मात्रै छ यति धेरै। फाइनली आइपुग्यौँ हामी गाइस। अब हामी यहाँनिर एउटा टिकटक बनाउने अनि फोटोसोटो खिच्ने है त। Okay baby, okay baby,
No baby.
no baby.
ल।
ल यस्तो दामी सिनेरीमा बसेर हामी चाहिँ खाँदैछौँ। मैले खाँदैछु एकदम अर्ग्यानिक रियल फ्रुट, साइसले खाँदैछ फ्रुट जुस। यो त हाम्रो घरकै हो क्या, कस्तो छ यो?
मिठो।
अनि यो ठाउँ भनेको चाहिँ अब सधैँभर सदाबहार राम्रो ठाउँ। यहाँनिर पोल्छ यसले, सदाबहार ठाउँ हाम्रो फेभरेट, पिसफुल राम्रो, अब फेभरेट भन्दा पनि राम्रो छ क्या, राम्रै छ। अनि यो लास्टै मिठो छ।
कति फुटमा आयौँ हामी होइन?
हजुर
कति फुटमा आयौँ?
कति फुटमा आयौँ भनेर साइसले कति भन्ने सबै डाँडा काँडा तल तल देखिरहेछ। हेर त उति आयो। आजको हाम्रो टार्गेट चाहिँ भोक्टिनी मात्रै हो नि त, त्यही भएर हतार पनि छैन।
भोलि चाहिँ कहाँ हो?
भोलि शनिबार,
ए
हतार पनि छैन, कसैको टेन्सन पनि छैन, त्यति नै हो।
घरमा पनि कोही हुन्न।
यहाँ बसिरहनु भएको छ। अनि हामी आएको यहाँ माथि अफिस, तर अब हामी अफिस बस्दैनौँ, हामी जान्छौँ साइडमा। यो चाहिँ केराबारी 3 को घुम्ती शिविर हो। हामी एकछिन यहाँ बस्यौँ। अब यहाँबाट चाहिँ हामी त्यहाँ एउटा स्कुलको साइड हेर्न गएको है त। अरू बेला शुक्रबार यहीँ आइन्छ क्या।
अब देखाउनु न हामीलाई।
ल उहाँ खेल्दै हुनुहुन्छ, यहाँ स्कुलमा आएको थियौँ हामी। मजा आयो, मजा आयो। बिरामी भन्ने सुनेको थिएँ त मैले, बिरामी भनेको सुनेको थिएँ त। यहाँ सबै ल ल अब जाउँ। कहाँ यहीँ बस्ने? सक्यो काम यहाँ। झन् मैले झन् कति खेल्न दिएन। यहाँ सब यहाँ केटाकेटीहरू खेल्दैछन्, त्यही पनि यहाँ साइडले एकछिन ढोका खोलेर यहाँ खेल्न लगिदिएको पो त। यो चाहिँ यहाँ माथिको स्कुल हो। यस्तो सिनेरीमा पढ्न पाइन्छ। ए नझिक न, राख्दै राख्दै भित्र लिएर आऊ, लिएर आऊ, गाली खाउला जस्तो छ। ल राख्दै राख्दै, ल राख्दै, ल जाउँ, ढोका लगाइन्छ, आऊ बाई बाई भनिदियो क्लासलाई। ल हामी आइपुग्यौँ। कहाँ छ आयुष? यहाँ मगर संग्रालय भन। अनि यस्तो छ।
अब भ्यूको कुरा त के गर्नु यहाँ आएर होइन, स्वर्ग इन्द्रको अगाडि स्वर्गको बयान। अनि यस्तो छ। ऊ त्यहाँनिरको पाना छैन अहिले चाहिँ, दुःखको कुरा। यहाँ छ मगर संग्रालय, हामी फेरि आइसकेको छौँ। फेरि आऊ फोटो खिचौँ।
अस्ति पनि आएको थियौँ फ्यामिली।
अस्ति नै आएको थियौँ होइन, अनि फ्यामिली कहाँ बसेको थियौँ?
अस्ति हामीहरू यहाँ
ऊ त्यहाँनिर बसेर के के खाएको थियौँ। अहिले त्यो पनि बस्ने ठाउँ पनि अलिक बनाएको छ राम्रो। अब दुईजनाको यहाँ यी ट्राइपोड राखेर दुईजना उभिएर नाच्नुपर्छ ल। आऊ यहाँ आई हामी फुल मस्तीमा छौँ। हाई हाई लै लै, कोही पनि छैन, हामी दुईजना मात्रै छौँ, कोही पनि छैन। जाने हो माथि?
जाउँ जाउँ जाउँ।
ल जाने एकछिनमा फोटो खिचौँ हाम्रो। ल जाउँ भित्र। ढोका चाहिँ खुल्लै रहेछ क्या। हेर कति फोहोरी मान्छेहरू त ततै कोरेर सकिसकेको यस्तो कति छ्या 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 छ्या। उयो म्यानर छैन मान्छेमा। हजुर ए यताबाट कताबाट खुल्ला छ? यहाँबाट खुल्ला होला। ए यहाँ खुल्ला छ, खुल्छ।
कति राम्रो। यस्तो गरौँ न, यस्तो। अब दाजु जस्तै भिडियो बनाउनु नि।
कस्तो भिडियो?
अब यस्तो यस्तो गर्नु न, यस्तो।
हामी दुईजना छौँ,
अनि त मजा छ।
मजा छ।
हाई।
ल हामी चाहिँ एकछिन मगर संग्रालय आएको थियौँ होइन, अनि यहाँनिर फोटोसोटो पनि खिच्यौँ हामीले। दुईजना भए पनि हामीलाई कोही चाहिएन, काम सक्यौँ। अब हामी चाहिँ त्यहाँ साइडमा पर्खिरहनु भएको छ मान्छे, हामी चाहिँ गएको अब है त, गयौँ। Bye bye bye.
Bye bye.
अलिकति माथि थोरै। ल 5 1 जा 5,
5 2 5 2 5,
5 1 जा 5,
5 2 5,
5 2 जा 10,
5 2 10,
5 2 जा 10,
5 2 10,
5 3 जा 15,
5 2 15,
5 3 जा 15।
5 2 15,
हामीले 2 को पढी, 2 को त आउँथ्यो, 4 को पढ्यौँ, 5मा पुगिरहेछौँ है। 4 को अब आइसक्यो हामीलाई यहाँ हिँड्दा हिँड्दै। अब 5 को भयो, 5 4 जा 20।
5 2 20।
बाटो चाहिँ फेरि यस्तो छ नि, फेरि यहाँ वाइल्ड छ नि, समातो समातो
मम्मी भ्लग बनाउन भन नि त यस्तो
देखाउ देखाउ क्यामेरा देखाउ। ल चाहिँ हामी चाहिँ पढ्दै पनि आइरहेको छौँ। आज साइस स्कुल नगए पनि होइन, आज स्कुलमा बरु यत्तिकै खेलाउने कार्यक्रम मात्रैहरू हुन्थ्यो, आज फ्राइडे भएर हामी फेरि यहीँ आइपुग्यौँ। केराबारीको एकदमै सुन्दर शान्त ठाउँमा जग्गा पर।
जग्गा पर।
अनि एकछिन रोकेको मात्रै हो, अब हामी घर हिँडेको हो। हाम्रो यात्रा हुँदै नै छ, रमाइलो छ। यसको नाम चाहिँ मलाई ठ्याक्कै अहिले आएन, एकदम राम्रो जस्तो लाग्यो। मैले अस्ति अस्ति पनि देखिरहेको थिएँ क्या, यसमा खिचौँला भन्ने थियो, जुरिरहेको थिएन। अनि अब यहाँ राखेर अनि साइस र म ए नजाऊ तल धेरै, यहाँनिर अनि एकछिन रोकेँ मैले, चाबी बन्द गरी गरिनँ। धेरै रमाइलो छ फेरि, रोडैमा छ क्या यहाँ चाहिँ, रोडमै छ। चाबी त बन्द गरेको छु, अब लिइदिउँ न त। छन चाहिँ हामी चाहिँ टाढा त जान्नौँ, यहीँ छ रोड। अनि यहाँ चाहिँ ठुलै छ, मजा आयो। अब यहाँनिर यसो दुई चारवटा यसो ब्युटीलाई एप्रिसिएसन गरिदिउँ भन्ने हाम्रो धारणा हो।
साइज त हरायो त हौ। हामी चाहिँ छौँ यहाँनिर। यसको नाम बिर्सेँ क्या मैले। ए राम्रो होइन, टिप न त्यस्तो। ए आमा छोरा छौँ हामी यहाँनिर। अनि एकदम राम्रो छ यो। तिम्रो फोटो खिचिदिन्छु म, आऊ दामी।
ल यसो होला है।
ल एकछिन भयो, यतापट्टि आऊ। यहाँ बिचमा छ सानो हिँड्ने बाटो छ, अनि त्यहाँदेखि फेरि छैन क्या। अनि अब अर्काको बाली नाच्नु त भएन। यो फापरको बोट हो, त्यही त। अनि कस्तो राम्रो देखेँ फुल। अनि यो त मैले देखेको त देखेको, तर नाम थाहा छैन।
यसको सुगर प्रेसरको बिमार हुनेले खानुपर्छ अरे हौ।
ए कस्तो फल छ र यो?
यो पाटे पाटे फल्छ, अनि त्यो भोलि पर्सि त्यो पिसेर खाँदा चाहिँ अलिक चिप्लो चिप्लो हुन्छ।
निकै ठाउँमा छर्नु भएको रहेछ।
बिक्छ पनि नि त।
ए ल ठिक छ। यहाँ हाम्रो मेहनती बाजेको जग्गा हो यो चाहिँ। यस्तो राम्रो छ। त्यही त यहाँनिर म भिडियो गर्दै थिएँ कि, अनि यहाँनिर देखाएको नि यस्तो। ल हामी चाहिँ अब यहाँबाट हिँड्यौँ। हाम्रो यहाँनिर कार्यक्रम सकियो।
अनि मलाई नोकर बनाइराख्नु भएको छ।
एक्सक्युज मी, के बनाएँ अरे मैले?
नोकर
ए मेरो चमीको हेल्प गर्दाखेरि नोकर भयो। मलाई यो मान्छे मन परेन, मन परेन, म जान्न, अब छोडेर जान्छु म। मैले त मलाई चाहिँ ड्राइभर बनाएको चाहिँ
ड्राइभर त सबैजना बाइक चलाउनु।
चलाउनु सिक्नु न तपाईँ पनि।
ल
जाउँ। यो ठाउँ चाहिँ काली पोखरी हो। अनि त्यस पछाडि काली पोखरी भन्छ। हामी चाहिँ भिडियो गर्दै पनि जाँदैछौँ। सचिव सरहरू फर्किसक्नुभयो। अनि यहाँ पनि एकदम घुम्नलाई यो मुनि भ्यू पोइन्टबाट अलिकति मासतिरपट्टि हो क्या। काली पोखरी ऊ त्यहाँनिर कता पोखरी बन्छ, पोखरी थियो समथिङ भन्ने पनि मान्यता छ, त्यही भएर यो काली पोखरी हो। यहाँ नि बस्ने ठाउँ यताउति एकदम रमाइलो छ। अनि यो पात झर्ने सिजनमा यति धेरै पातै पात हुन्छ, यहाँ रमाइलो थियो। अनि त्यस पछाडि भनेको तल भ्यू पोइन्टबाट यहाँ पनि एउटा राम्रो फोटो खिच्ने एकदम प्लेन सर्फेस छ, रिल्याक्सिङ ठाउँ छ क्या यहाँनिर। ऊ त्यहाँ माथि एउटा छ त्यो टहरा जस्तो, जस राम्रो छ। हामी इन्जोय नै गर्दैछौँ। कस्तो महसुस भयो आज?
यो के हो?
आज के के गर्यो तिमीले त? आमामा कहाँ कहाँ गयो, के के गरेछ, कस्तो महसुस?
कति मजा आयो।
अनि जागिर त फेरि रमाइलो हुँदो रहेछ भने जस्तो लाग्यो क्या चमीको। अँ हौ,
होइन गाह्रो हुन्छ।
गाह्रो नि हौ। अनि ल हामी यहाँदेखि अगाडि लाग्दैछौँ है। यो कत्रो ठुलो रुख रहेछ हौ यो। ल अब यहाँदेखि हामी अगाडि लाग्दैछौँ।
गो
आमा छोरा आउँदैछौँ हामी बाइकमा। ल ल ल ल ल ल ल ल ल ल, कस्तो राम्रो छ। हाई गरिदियो हात उठाएर।
प्याराडाइज
हामी भ्लगकै क्रममा छौँ। अब चाहिँ हामी घर आइपुग्यौँ, पिच रोड आइसकेको छ। ए आयो, अब ऊ त्यहाँबाट तेर्सो लाग्ने हो।
बरन टाइम आयो। केराबालीको गली, केराबालीको
अनि चाहिँ हामी पुग्यो। आमा छोराको यात्रा साह्रै गाह्रो भयो आज, कि रमाइलो भयो?
राइट।
ओके राइट, जहाँ छोड्यौ म त्यहीँ नै छु भने जस्तो गरेर हामी आइपुग्यौँ आफ्नै पुरानो निज निवास। अब म हाजिर गर्न आएको हो। काली देखियो, अँधेरो छ नि त। अब घरै क्रस गरेर आयौँ, तर अब हाजिर गरेर सक्दिनँ भन्ने लाग्यो। ए लु मलाई thank you भन्ने एउटा मात्रै महानुभाव हुनुहुन्छ, भन thank you, welcome. ढिलो भनिस् तैँले, फेरि रिस उठ्छ है। अब आजको जागिर सक्यो, पुगो पकाइयो जागिर। लु हाम्रो श्रेष्ठज्यूलाई चाहिँ किन हो जहिले अगाडि नै बस्नुपर्छ। अनि जाँदादेखिको अगाडि बस्छु भनेको, आएदेखिको अगाडि बस्छु भनेको, बाटो कस्तो खत्तमै छ नि त, अनि कहाँ अगाडि बस्नु। त्यहाँ छ हाम्रो घर, ऊ घर होइन, घर अगाडि आएर अब यतिको बाटोमा चाहिँ मैले साइसलाई अगाडि राखेर इच्छा पुरा गर्दैछु। तिमीलाई किन अगाडि बस्नु मन लाग्छ हौ?
अगाडि हावा
ऊ हावा आउँछ अरे, कति नै गर्मी भए जस्तो, गर्मीमा झन् के गर्थ्यो होला क्या। अनि यस्तो छ रमाइलो चाहिँ एकछिन। अब हामी घर अगाडि पुग्यौँ ल।
सरप्राइज स्कुटी आएको हुन्छ।
हुनुहुन्न हौ अदाजी, हावा मैले छैन
स्कुटी देख्नु भएको छैन। ऊ स्कुटी के हो?
स्कुटी
टिट गर्नु, टिट गर्नु। फाइनली हामी घर आयो। टिट गर्नु न।
है, साँच्चै स्कुटी छ त।
फाइनली हामी घर आइपुग्यौँ।
पुग्यौँ। यो झरा खोला झरा। ल यहाँ यतिकै यतिकै यहीँ बसेर भनिदिउँ न ल, thank you for watching भनिदिउँ न त्यता। ल आज पुरै हामीले चाहिँ के के गऱ्यौँ एकदम रमाइलो गऱ्यौँ।
Thank you for watching.
यत्रो धेरै यस्तो रमाइलो गरिएला होला भनेर सोचेको पनि थिएन होइन। यहीँबाट सुरु भएको भ्लग चाहिँ हामी यहीँ आएर इन गरिसकेको छौँ। सो एकदम रमाइलो भएको छ। अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching. के भन्छौ तिमी?
लाइक सब्सक्राइब डिस्क्रिप्सनमा छ।
ल डिस्क्रिप्सनमा छ अरे। हामीले चाहिँ भ्लग गर्दै गएको थियौँ, हामीले के के गरेको छौँ त।
हो र?
यसले त भन्दै थियो मलाई स्कुटी देखेको थियो भनेर हौ, म त छैन आउनु भएको छैन भने, किनभने मैले चाबी मात्रै लगाएको थिएँ अरे क्या।
कहाँ स्कुटी?
स्कुटी देख्यो अरे त नि अहिले हामी हाजिर गर्नु जाँदा।
कहाँ? ए।
ल अनि छक्कै परेँ म। लु अब हामी आइपुग्यौँ है त। ल bye bye.
Bye. Thank you for watching.